नरेन्द्र दामोदर दास मोदीको निर्देशनमा यो फाइल खुलेको हो कि होइन यो कुरा प्रचण्डजीलाई थाहा होला। पक्रने कुराको निश्चितता पाएपछि उहाँले फेरि प्रचण्डसँग कुराकानी गर्दा प्रचण्डज्यूले पनि मैले पाएको सूचना झुट हुनसक्छ, ए माधवजी तपाईँहरूले बनाइदिए सरकार हो, यो फाइल त मैले खोलाउनु नै थियो।
सुनिल शर्मा अब जेल जान्छ भन्नुभयो, तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ? कसरी चाहिँ जानुहुन्छ उहाँ?
उहाँले
मेरो त सर्टिफिकेट किर्ते छैन, यदि म त्यो किर्ते भएको खण्डमा म जे गर्न नि तयार छु, म जेल जान नि
को घेराबन्दीमा परेका सुनिल शर्मा यस बेला बालुवाटार गएर गिडगिडाउनु वा दयाको याचना गर्नु कुनै ठुलो कुरा होइन। केपी बा अर्थात् हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि बहुत चलाख हुनुहुन्छ। फेक सर्टिफिकेटको कुरा छ जो प्रमाणित गर्न उनले पनि सकेका छैनन्। बरु उनको इर्दगिर्दमा घुम्नेहरू कति मेडिकल माफिया भनेर चिनिनेहरूले पनि के भयो त जाली सर्टिफिकेट छ भने पनि त्यसलाई उनले दुरुपयोग गरेका छैनन् भन्ने वाहियात कुतर्क राखेका छन्। यतिसम्म कि प्राध्यापक डाक्टर जस्तो सम्मानित मान्छे पनि सुनिल शर्माको बचाउमा कन्दनी कसैलाई भन्छु, तपाईँले आतङ्ककारी भनिरहँदा तपाईँले भोट हालेर तपाईँको एक भोट पनि त प्रचण्डलाई थियो, तपाईँले आतङ्ककारीको सरकार बनाउन किन मद्दत गर्नुभयो? त्यसो भए तपाईँलाई थाहा रहेछ त प्रचण्ड त उही हुम्ला जुम्लातिरको एकजना माननीय सांसदले अनुसूची 10 अन्तर्गत फारम भर्दा शैक्षिक योग्यता मास्टर्स अनि इन्स्टिट्युसन टियु भनेर लेखे जस्तो भयो क्या, जबकि उहाँले त्यो त काम गर्ने मौका होइन, काम गर्ने मौका दिइएन, काम गर्न पाइएन नेपालमा।
खै त त्यो जहाज, पानी जहाजको कुरो थियो, हावा गफमा त लाएर हुन्छ।
होइन, हावा गफ होइन, गफ हावा होइन। अब त्यसो त बोली हावाबाटै निस्किन्छ, तर पनि हावा गफ
त्यसो भए अहिलेसम्म केपी शर्मा ओलीले के काम गरे त? त्यसो भने विकास।
किन?
हामीसँग कुराकानीका लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much Milanji, hello TV प्रति आभारी छु।
के छ सर खबर, कसरी समय व्यतीत गर्दै हुनुहुन्छ?
मलाई ठिक छ, पानी परिरहेको छ, डिस्टर्ब छ, तर पनि अब दिनहरू राम्रैसँग बितिरहेछन्।
अहिले पछिल्लो समय जुन राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहाल्दै हुनुहुन्छ, के छ अहिले राजनीतिक अवस्था देश?
आजकै कुराबाट सुरु गरौँ। आजको hot issue, hot cake, Shri Madhav Kumar नेपालज्यू जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, स्विजरल्यान्डमा उहाँ पलायन हुनुभयो, अब नेपाल फर्किनुहुन्न भनेर अनेक खालका लख काटिएका थिए। उहाँले पूर्व निर्धारित भनिएको भदौ 1 सम्मको जो भिजिट थियो त्यसलाई छोट्याएर आजै नेपाल फर्किनुभयो भन्ने कुरा अहिले हङ्गामा मचिने गरी प्रचार भएको छ। आखिर किन फर्किनुभयो माधव नेपाल यति छिटो? जिज्ञासाको विषय त छ। अब कतिले भनेका थिए माधव कुमार नेपाल अब कहिल्यै नेपाल नफर्किने गरी सदाको लागि युरोप पलायन हुनुभयो। कतिले भनेका थिए ललिता निवासमाथि सर्वोच्च अदालतले छानबिनको आदेश दिएपछि पूर्व प्रधानमन्त्रीहरू समेत तानिने र त्यो मेसोमा माधव कुमार नेपाल पहिल्यै लटमा अनुसन्धानमा पर्ने हुनाले डराएर युरोप जानुभयो भने, तर माधव नेपाल त फर्किनुभयो। हुन त उहाँ युरोप पुगे लगत्तै
म त भागेको होइन, म त फर्किन्छु, त्यत्रो गोली लाग्दा त म तर्सिनँ भन्नुभएको छ।
होइन, त्यो त हामीलाई थाहा छ कसरी फर्किनुभयो, के के कुराहरू मिलाउनु भयो, त्यहाँ सेटिङ भयो कि भएन भन्ने कुरोमा उहाँले हामीलाई पढाइरहनु पर्दैन। हामी
के छ भित्री सेटिङ छ भन्न खोज्नुभयो हो? माधव कुमार नेपालले के युरोपमा गएर सेटिङ मिलाएर आए नेपाल?
तपाईँ यथार्थ कुरो सुन्ने हो, यथार्थ कुरो।
भनिदिनुहोस् न आज खुलस्त, दुधको दुध पानीको पानी।
ल ल ठिक छ, मैले चुट्की बजाएर तपाईँलाई यी कुराहरू भने। पहिलो कुरो, माधव कुमार नेपाल नेपाली राजनीतिको महाचतुर खेलाडी हुन्, यसमा कुनै शङ्का गर्नु पर्दैन। माधव कुमार नेपाललाई अप्ठ्यारो पार्ने गरी यो फाइल पनि खुलेको थिएन। सुन्दा आश्चर्य लाग्यो तपाईँलाई। नरेन्द्र दामोदर दास मोदीको निर्देशनमा यो फाइल खुलेको हो कि होइन यो कुरा प्रचण्डजीलाई थाहा होला। पहिलो कुरो, आश्चर्यजनक कुरा के छ भने मुर्रा भैँसीवाला जो किस्सा चलेको थियो त्यही बेलामा अरुण थर्ड भारतलाई बुझाएर अनि भारतले जारी गरेको किर्ते जाली झेली रकमी वाहियात नक्सालाई मौन अनुमोदन गरेर प्रचण्डजी फर्किने बित्तिकै रहस्यमय तरिकाले ललिता निवासको फाइल खुल्यो। भनिन्छ त्यो पेन्डोरा बक्स खोलिएको थिएन, दुई दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई सुन पानी गौत पानी छर्किएर जोगाउनको निम्ति त्यो फाइल खुलाइएको थियो, ताकि भविष्यमा आउने कुनै पनि प्रधानमन्त्रीले त्यो फाइल खोलेर उहाँहरूलाई अप्ठ्यारो पार्ने काम गरियोस्। र त्यो मेसोमा अरू सचिवहरू, पूर्व मन्त्रीहरू, विजय कुमार गच्छेदार लगायतका उप प्रधानमन्त्रीहरूलाई पुर्जी काटियो, तर उहाँमाथि केही पनि भएन। सरकारले त्यो छेकछन्दै नल्याएपछि धन्यवाद दिनुपर्छ प्रधान न्यायाधीश न्यायमूर्ति श्री विश्वम्भर श्रेष्ठज्यू, जुन दिन पद बहाली गर्नुभयो त्यसको भोलिपल्टै क्याबिनेटको नीतिगत निर्णयका फाइलहरू पनि खोल्न सक्ने भन्ने उहाँले आदेश जारी गरिसकेपछि अब माधव नेपाल र बाबुराम भट्टराई पनि अनुसन्धानको दायरामा तानिने प्रबल सम्भावना देखिएपछि त्यसको भोलिपल्टै उहाँ युरोप जानुभयो। युरोप गइसकेपछि त्यो कागती निचोरिए जस्तो कान्ति क्षय अनुहार, फुङ्ग रङ उडेको अनुहारमा उहाँले आफ्नो प्रतिरक्षा निकै कमजोर तरिकाले गर्दै नबिराउनु नडराउनु भन्ने भनाइ नै छ, म डराउनेवाला छैन भन्नुभयो। आज आउनु, अब आज आएपछि कतिलाई लाग्यो होला माधव नेपाल त पुरा हनुमान तागत लिएर वा शेरको तागत लिएर आउनुभयो, उहाँको कलेजो त डरै रहेछ भन्ने लाग्यो होला। तर महाचतुर माधव कुमार नेपालले मेरो सूचना अनुसार नरेन्द्र दामोदर दास मोदीको सचिवालयमा कुरा मिलाएर आउनुभयो, किनभने जहाँबाट फाइल खोल्न लगाइएको थियो त्यही शक्ति केन्द्रलाई उहाँले खुसामत गर्नुभयो भन्ने कुरा पनि आइरहेको छ र त्यहाँबाट उहाँलाई नपक्रने कुराको निश्चितता पाएपछि उहाँले फेरि प्रचण्डसँग कुराकानी गर्दा प्रचण्डज्यूले पनि मैले पाएको सूचना झुट हुनसक्छ, ए माधवजी तपाईँहरूले बनाइदिए सरकार हो, यो फाइल त मैले खोलाउनु नै थियो, कारण तपाईँले थाहा पाइहाल्नुभयो, अब तपाईँलाई अप्ठ्यारो पार्ने गरी केही हुँदैन भनेपछि CBI, CIB, central investigation bureau of police, जो देशभक्त छ, भर्तीवाल हो, अनुसन्धानमा काबिल छ, त्यो उहाँको घरसम्म पुग्ने सोधे जस्तो गर्ने एउटा औपचारिकता झारा टार्ने शर्तसहित उहाँ नेपाल आउनुभएको। उहाँलाई
सिआइबी त खेलाउना जस्तो भयो नि त सर, अब चाहिँदाखेरि युज गर्ने, नचाहिँदाखेरि अब जस्तो सुकै पनि।
होइन त्यसो भन्नु हुँदैन, सिआइबीलाई काम गर्न दिइएको छैन नि। जस्तो महराको बाउ छोराको सुनकाण्ड प्रकरणमा अहिले छताछुल्ल कहानीहरू आइरहेको छ, कान्तिपुरमा पनि तपाईँले देखिरहनु भएको छ। अब सुनको तस्करीको अनुसन्धान गर्छौँ भन्ने यो सरकारले अनुसन्धान गर्यो त अरू त अरू कुरा छोड्नुहोस् न, हामी सुनिल शर्माकै केसमा आउँ न। सुनिल शर्माजी
जुन अब सुनिल शर्मालाई त सर्टिफिकेट जुन किर्ते जालसाजीको जुन केस लगाएर चाहिँ थुनिएको अवस्था थियो, फेरि अदालतले फेरि छोड्यो नि सर।
यस्तो सम्मानित अदालतले उहाँलाई बाहिर बसेर केस लड्ने, भगवती पाण्डेलाई पनि त्यही सहुलियत दिएको थियो, बाहिर बसेर केस लड्ने एउटा सामान्य सुविधा वा सहुलियत प्रदान गरेको हो। यसको मतलब यो होइन कि सर्वोच्च अदालतले अथवा जिल्ला अदालतले वा तालुकदार निकायले सदाको लागि उहाँको हमेसाको लागि मुद्दाको फाइल बन्द गरौँ, उहाँलाई सफाइ दियो भन्ने होइन। फेरि उहाँ बाहिर आएर पुरा विजेता मुडमा मानौँ उहाँले मुद्दा नै जिते जस्तो उहाँ एकदमै दन्दनाएर बोल्न थाल्नुभयो। सुनिल शर्माजीको विषयमा म धेरै कुरा गर्दिनँ। कतिले काने खुसी गरे, ओहो नेपालमा पैसावालको त जे पनि चमत्कार हुँदो रहेछ, अरबपति मान्छे, अरू त्यही केसमा पक्राउ परेका अरू चाहिँ हिरासतमा गए, छुटेका छैनन्, उनी मात्रै छुटे, सांसद प्रिभिलेज्ड मान्छे, उहाँ त पावरफुल मान्छे भने। अझ आश्चर्यको कुरा त के भने सुनिल शर्मा रत्तिभर नडराइकन यो देशको प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री विरुद्ध चोर औँला ठडाइरहनु भएको छ। हुन त चोर औँला ठडाउँदा चारवटा औँलाले आफैलाई देखाउँदो रहेछ, त्यो कुरा उहाँले बिर्सिनु होला। उहाँले त खुलेआम भनिदिनु भयो त चुड्की बजाएर, उहाँले भन्नुभएको छ प्रधान
तर तपाईँकै नेता जो अब अध्यक्षज्यू केपी शर्मा ओलीले त साथ सपोर्ट समर्थन गरिरहेको अवस्था छ नि।
समर्थन गरे होइन मित्र, तपाईँ यदि बालकोट जानुभयो भने तपाईँ जस्तोसुकै हुनुहोस्, तपाईँ दुधे नुहाएको हुनुहोस् वा जस्तोसुकै भए पनि ढोका बन्द हुँदैन, शरण वा मरण गर्नु हुँदैन। बा केपी बा, मेरो राष्ट्रिय पिता, हाम्रो पिता, राजनेता, युगनायक, राष्ट्रनायक, म तपाईँका आएँ भन्ने बित्तिकै तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव, म काङ्ग्रेसमा एक्लै, अब हामी भयौँ बेघरबार भन्ने गीत जस्तै काङ्ग्रेसमा लगभग पोलिटिकल रेफ्युजीको स्ट्याटस बनाएर सत्ताको घेराबन्दीमा परेका सुनिल शर्मा यस बेला बालुवाटार गएर गिडगिडाउनु वा दयाको याचना गर्नु कुनै ठुलो कुरा होइन। केपी बा अर्थात् हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि बहुत चलाख हुनुहुन्छ, किनभने अहिलेको सिधा लडाइँ भनेको यो सत्तासँग छ। सत्तासँग लड्नको लागि विभीषण बनेर कुनै रावण कुलबाट कोही आउँछ भने त्यसलाई प्रयोग गर्ने कुरा भयो। भोलि त्यो शिखण्डी होला के होला बेग्लै कुरा हो, हुन सक्ला भोलि कुनै दिन काङ्ग्रेसले कारवाही गरेर उहाँलाई फ्याँक्ला नफ्याँक्ला, फ्याँक्यो भने उहाँ नेकपा एमालेमा आउनु होला, आएर पनि टिक्ने मान्छे त होइन, किनभने उहाँको अन्तिम बास त जेलमा हुने प्रबल सम्भावना छ।
के छ संसद फुस्किएपछि चाहिँ उहाँ फेरि एमालेमा आउने सम्भावना बढी छ।
होइन। अब अहिले एउटा मलाई आश्चर्य लागेको कुरा के छ भने गणेश बस्नेतजीले स्ट्याटस लेख्नुभयो, तुरुन्तै साइबर क्राइम लगाएर उहाँलाई आफ्नै निवासमा आउन बाध्य गराइदिनु भयो गृहमन्त्रीले। तर यी मानिस, यी सांसद कति दुस्साहसी हुन् या देशी विदेशी स्रोत के हो यिनको यो तागतको? मैले सुनेको उनी जब हिरासतमा पुगेका थिए एकजना ओशो रजनीशको नाम चलाएर ठुलो बिजनेस गरेका अरबपति एउटा साधुले मोदीको सचिवालयसम्म कमाल गरेर अनि उनलाई यो खालको उन्मुक्ति मिलेको भन्नेहरूको पनि कमी छैन। Actually I don't know anything, के हो मलाई थाहा छैन, तर
तर सुनिल शर्मा अब जेल जान्छ भन्नुभयो, तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ? कसरी चाहिँ जानुहुन्छ उहाँ?
उहाँले
मेरो त सर्टिफिकेट किर्ते छैन, यदि म त्यो किर्ते भएको खण्डमा म जे गर्न नि तयार छु, म जेल जान नि तयार छु, कानुन नेपालको कानुन अनुसार चाहिँ म सजाय भोग्छु भनिरहेको अवस्था छ।
किर्ते नभए देखाइदियो हो नि त, मेरो ओरिजिनल डकुमेन्ट सर्टिफिकेट यो हो, मैले आइएससी फलान ठाउँबाट गरेँ भनेर उहाँले भ्यालिड सर्टिफिकेट देखाइदिए भयो नि। एउटा कुरो देखाउनु नदेखाउने तर मेरो ओरिजिनल छ भन्ने। यो भने त उही हुम्ला जुम्लातिरको एकजना माननीय सांसदले अनुसूची 10 अन्तर्गत फारम भर्दा शैक्षिक योग्यता मास्टर्स अनि इन्स्टिट्युसन टियु भनेर लेखे जस्तो भयो क्या। जबकि उहाँले अहिलेसम्म मैले कहाँ अविवाहित भनेको छु भन्नुभएको छ। निर्वाचन आयोगको फर्ममा त बकाइदा विवाहित अविवाहित महलमा पति वा पत्नीको नाम लेख्नुपर्ने ठाउँमा खाली छोड्नु भएको छ। अनि त्यसपछि उहाँले योभन्दा अगाडि पनि त्यस्तै कुराहरू गर्नुभएको थियो भन्ने बित्तिकै अब यो प्रसङ्गमा धेरै नजाउँ। तपाईँलाई एउटा कुरा भन्छु, सुनिल शर्माज्यू अत्यन्तै चतुर, कलात्मक र मासलाई हिप्नोटाइज गर्ने क्षमता कलाकारिताले भरिएको मान्छे हो। उहाँको जुन खालको फन्टुस तर्कहरू छ त्यसलाई पनि उहाँले मिलाएर भन्नुहुन्छ क्या। जस्तो एउटा कुरो मैले तपाईँलाई भनौँ, सुनिल शर्माजीको सवालमा आश्चर्य लागेको है मलाई, अरूलाई चाहिँ छ्यास्स केही भन्यो भने मुद्दा लगाइहाल्ने यो सरकारका, त्यो पनि मन्त्री, अर्थमन्त्रीलाई पशु सरहको हल्लुण भन्नुभयो। खोइ अर्थमन्त्रीले प्रतिशोध ल्या त भन्नुहुन्छ, तर केही गर्न सक्नुभएको छैन।
तर अब आतङ्ककारी पनि भनिरहेको अवस्था छ गृहमन्त्रीज्यूलाई।
हो त, ए प्रधानमन्त्री र गृहमन्त्री दुवैलाई भन्नुभयो।
एउटा संसद जस्तो एउटा पवित्र स्थान जुन कानुनी राज्य, एउटा बन्द कोठा, एउटा जुन एउटा संस्थालाई नै धावा बोले नि उनले।
होइन, म सुनिल शर्माजीलाई भन्छु, तपाईँले आतङ्ककारी भनिरहँदा तपाईँले भोट हालेर तपाईँको एक भोट पनि त प्रचण्डलाई थियो, तपाईँले आतङ्ककारीको सरकार बनाउन किन मद्दत गर्नुभयो? त्यसो भए तपाईँलाई थाहा रहेछ त प्रचण्ड आतङ्ककारी हुन् भन्ने। जबकि एउटा कुरा कानुनी हिसाबले जाने हो भने विगत खोतल्नी भने त के के हुन्छ। 9/11को घटनापछि अमेरिका, युरोप र सिङ्गो भारतले इन्टरपोलको रेड कर्नर नोटिस मार्फत नेपाल सरकारको चाहनामा माओवादीलाई इन्टरनेसनल टेररिस्ट घोषणा गरेको, आतङ्ककारी वा आतङ्कवादी घोषणा गरेर टाउको मोल तोकियो। तर कम्प्रिहेन्सिभ पिस एकर्डपछि, बृहत शान्ति सम्झौतापछि त्यो ट्याग फिर्ता भयो। एउटा कुरो होइन, यो कुरा भयो होइन, म टुङ्गाइदिन्छु।
अनि के छ अब सर, अब यी कुराहरू त भइहाल्यो,
दोस्रो कुरो, प्रचण्डलाई त उहाँले विगतको इतिहासको आधारमा राजनीतिक पूर्वाग्रह प्रतिशोध राखेर भन्नुभयो होला। नारायण काजी श्रेष्ठ त कहिले पनि जनयुद्धमा गएका छैनन्, बन्दुक बोकेका छैनन्, कुनै हिंसा हत्या गरेका छैनन् र उनलाई राज्यको कुनै पनि निकायले, मैले डिफेन्स गरेको होइन, प्रचण्डको पनि होइन, उहाँको पनि होइन, नारायण काजीको पनि होइन, तर उहाँले फोक्काफाल आतङ्ककारी भन्नुभयो। त्यसो हो भने त सुनिल शर्मा पनि कुनै समय माओवादीसँग गहिरो सम्बन्ध भएको व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँलाई पनि त्यसै भनिदिने, उहाँलाई पनि त्यही ट्याग लगाइदिने। अनि अर्को कुरो मलाई अचम्म लागेको चाहिँ यिनीहरू कतिसम्म पामर, लाछी, कायर, हुतियारा, पानी आन्द्रे छन्। म यदि गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री हुन्थेँ भने सुनिल शर्मालाई कानुनी निकायमा कठघरामा उभ्याउँथे। मैले सुनेको त सुनिल शर्माजी र यो टिमसँग यो सत्ताधारी दलका मान्छेहरूको लेनदेनको, उठबसको, खानपानको विभिन्न कर्तुतहरूको भिडियो पो छ रे त, भिडियो फाइल, मोटो फाइल तयार गरेका छन् रे उनले। त्यसकारण उनलाई कसैले बाल भाका गर्न सकेका छैन।
जेल जाने आधार चाहिँ के हो ठ्याक्कै भनिदिनु न,
तपाईँलाई भनिदिउँ, उहाँले भागवत गीताको हवाला दिनुहुन्छ, भगवानको नाम जप्नुहुन्छ। भागवत गीतामा कृष्णले के लेख्नु भएको छ भने, के भन्नुभएको छ भने, कर्मको फल भोग्न हरेक प्राणी बाध्य छ, अभिशप्त छ। कुकर्म छ भने त्यो अनुसारको उसले नकारात्मक फल यही पृथ्वीमा पनि भोग्छ, परलोकमा पनि भोग्नु पर्यो। सुकर्म छ भने ब्याङ्क ब्यालेन्स जस्तै तपाईँले गरेका राम्रा कर्महरू, असल कर्महरूको आधारमा तपाईँलाई मिठो प्रतिफल यो लोक र परलोकमा पनि प्राप्त हुन्छ। र त्यो आधारमा सिआइबीले मात्रै जुन अनुसन्धान गरेको छ, सिआइबी लगायत, मेरो आपत्ति कहाँ हो भने सुनिल शर्माले, अहिले त बिहारका टिभीहरूले पनि बोल्न थाले, नेपालका एक सांसद सुनिल शर्माले फेक सर्टिफिकेट, नक्कली सर्टिफिकेट खरिदाए भारत से भन्ने कुरा आइसकेको छ। नन भेरिफाइड, नन भ्यालिड भनेर उनको सर्टिफिकेट, आइएससीको सर्टिफिकेटमा भनिएको छ।
के छ अब माननीय सांसद अब सुनिल शर्माको चाहिँ के छ, अख्तियारले चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्न खोज्नु भयो तपाईँले?
होइन, सम्पत्ति शुद्धिकरणमा अलरेडी केस छ। उहाँको मेडिकल कलेजमा एउटा हादसा, एउटा घटना भएको छ, थियो रहस्यमय मृत्यु, त्यो फाइल पनि खुल्न सक्छ भन्ने कुरा आइरहेको छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरो भनेको त जुन फेक सर्टिफिकेटको कुरा छ, जो प्रमाणित गर्न उनले पनि सकेका छैनन्, बरु उनको इर्दगिर्दमा घुम्नेहरू कति मेडिकल माफिया भनेर चिनिनेहरूले पनि के भयो त जाली सर्टिफिकेट छ भने पनि त्यसलाई उनले दुरुपयोग गरेका छैनन् भन्ने वाहियात कुतर्क राखेका छन्। यतिसम्म कि प्राध्यापक डाक्टर जस्तो सम्मानित मान्छे पनि सुनिल शर्माको बचाउमा कन्दनी कसेर लागेको मैले दृश्य देखेँ। तपाईँलाई यति कुरा भन्छु, जो प्राध्यापक भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्सी, शून्य सहनशीलतासहित अगाडि बढेको भन्नुहुन्छ, उहाँ आफै सुनिल शर्मालाई बचाउ गर्न किन लागिरहनु भएको छ, मैले ताजुब लागेको छ। अनि अर्को कुरो तपाईँलाई मुख चिलाएको छ प्रश्न गर्नको लागि, तर त्यो मौका दिन्छु म। एउटै कुरो, सुनिल शर्माको बारेमा 70 सालतिरै काङ्ग्रेसका नेताहरू, माओवादी नेतालाई थाहा थियो कि उनी फेक सर्टिफिकेटवाला हुन्, उनको अकुत सम्पत्ति छ, कुनै बेला रिक्सा हाँक्ने।
के छ अब सुनिल शर्माको पहिला पैतृक सम्पत्ति पनि त हुनसक्छ नि पुण्य सर, तपाईँले यसो भन्दै गर्दा उहाँको अथाह सम्पत्ति हुँदैन?
होइन, त्यो त हुनै सक्दैन, हुनै सक्दैन। उहाँ आफैले 20-22 वर्ष अगाडिसम्म म रिक्सा हाँक्थेँ, म अरूको घरमा काम गरेर बस्थेँ, हामी सुकुम्बासी थियौँ भनेर उहाँ आफैले भन्नुभएको छ त। त्यसकारण यो कतैबाट पुष्टि हुनै सक्दैन।
त्यसो भएपछि अहिले अरबौँको सम्पत्ति चाहिँ कहाँबाट आयो भन्ने हो।
अरबौँको सम्पत्ति शुद्धिकरण उहाँले गर्नै सक्नुहुन्न। र मेरो अनुमानमा, मेरो विचारमा न्यायालय न्यायको मन्दिर हो, न्यायालय बिकाउ हुँदैन र अवश्य पनि दुधको दुध पानीको पानी छुट्टिन्छ र न्यायिक अदालतले एक दिन उहाँलाई जुन ढङ्गले न्याय निरूपण गर्नेछ, उहाँको फेक सर्टिफिकेट भन्ने प्रमाणित हुन्छ।
तपाईँको आफ्नै पार्टीले चाहिँ अहिले पछिल्लो समय संसद जुन अवरोध गरेर चाहिँ नारायण काजी श्रेष्ठ र प्रचण्डज्यूको जुन राजीनामाको माग गरिरहेछन्, यो त ठिक भएन नि पुण्य सर। नारायण काजीको काम कारबाहीलाई लिएर त अहिले त सम्पूर्ण देश विदेशमा रहेका जनताहरूले त वाइवाई गरिरहेको अवस्था छ।
होइन, त्यसमा पनि गहिराइमा पुग्नुपर्छ। सुनकाण्डमै नाम आएका व्यक्तिलाई आफ्नै पार्टीका नेतालाई उहाँहरू समाउन सकिरहनु भएको छैन। नम्बर 1, सिआइबीलाई प्रभावित गर्ने कोसिस गरिरहनु भएको छ। दोस्रो कुरो, नक्कली भुटानी शरणार्थी काण्डमा आरजु म्याडमसम्म अनुसन्धान उहाँहरू गर्नै सक्नुहुन्न, किन हो? तेस्रो कुरो, यही तपाईँ हेर्दै गर्नुहोला, ललिता निवासमा पनि उहाँहरूले होइन, जस्तो ललिता निवासको कुरो चाहिँ अदालतले अनुसन्धान गर्नु भनेर अगाडि बढाइदियो, अनि युएनएचसिआरको दबाबमा अथवा युरोपियन युनियन अमेरिकनको दबाबमा शरणार्थी, नक्कली भुटानी शरणार्थी सम्बन्धी फाइल खोलियो। सुनकाण्ड त इन्टरपोलको सूचनाको आधारमा त्यो समातेर अनुसन्धान गरेको भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यो फन्डाको अन्डा कोरालेर पब्लिसिटी।
तर अब नारायण काजीले त कोही कसैलाई पनि म छोड्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई म बाँकी राख्दिनँ भनेर अहिले जुन अगाडि बढिरहेका छन्, जुन अहिले पछिल्लो समय ललिता निवास प्रकरणमा पनि समातिएका छन् त त्यतिका विधि मान्छेहरू,
प्रिय पत्रकार मित्र, समातिए, को समातिए? तल तलका मान्छे समातिए, डेपुटी प्राइम मिनिस्टरसम्मलाई होइन प्रमाण।
प्रमाण हुनु पर्यो नि त पुण्य सर, जुन माथिका तहका व्यक्तिहरू समात्न त
ए बाबा, ए तेरिका नक्कली टिकिन्जा गुठी खडा गरेर, नक्कली मोही खडा गरेर सरकारी सम्पत्ति ललिता निवास व्यक्तिको नाउँमा लगाउन पोलिसी करप्सन भएको छ। सुटकेसको आदान प्रदान भएको छ छैन मैले जान्ने कुरा भएन।
तपाईँको आफ्नै अध्यक्षज्यू पनि त मुसिने डरले चाहिँ अहिले जुन अवरोध गरिएको अवस्था छ त।
कसरी मुछिनु? होइन नि, त्यो गलत कुरा हो। कसरी मुछिन्छ? सरकारको सुनिल शर्माले कतिपय कुरा त ठिक उठाउनु भएको छ, जस्तो कि उहाँले भनेको कुरा के हो भने सुन तस्करीको सवालमा सत्ताको कन्सेन्ट नभइकन, सहभागिता नभइकन यो हुनै सक्दैन भनेर उहाँले भनिरहनु भएको छ। केही तथ्य र प्रमाण त उहाँसँग पनि होला। अनि अर्को कुरो, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनुपर्छ। चाहे पहिलो लटमा हाम्रो चाहना त केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यसपछि शेरबहादुर देउवाजी आए हुन्छ भन्ने हो।
सबभन्दा भ्रष्ट नेता त केपी शर्मा ओली भन्नुहुन्छ नि।
कसले भन्यो? यस्ता वाहियात कुरा गरेर हुन्छ। सबभन्दा ठुलो क्यान्टोनमेन्ट घोटालाको जगमाथि उभिएकाहरू, जसले सयौँ ब्याङ्कहरू हिजो लुटेका थिए, के गरेका थिए, तिनीहरूभन्दा भ्रष्ट अरू कोही हुनै सक्दैन। र नेपाली काङ्ग्रेस जसको जगै के छ भन्ने कुरा तपाईँलाई थाहा छ। बालुवाटारमा दरबार के अरे बुढा नीलकण्ठमा दरबार खडा गर्नेहरूको स्रोत के हो यो बुझ्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको, म त के भन्छु भने फलाना तिलाना ढिस्काना पार्टीको भन्नै पर्दैन। 2007 सालपछि जति पनि सरकारहरू बने, शासक प्रशासक बने, होइन मैले बचाउ गरेको छैन।
तपाईँले आफ्नो अध्यक्षज्यूको किन बचाउ गर्दै हुनुहुन्छ पुण्य सर? तपाईँ जे हो त्यही भनिदिनुहोस् न, तपाईँ पार्टीको आधारमा नजानुहोस् न, तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएर बोल्नुहोस् न।
होइन, काला पानी एउटा कुरो, काला पानी लिपुलेख लिपियाधुराको समेटिएको महान नक्सा जारी गरिसकेपछि केपी शर्मा ओलीज्यू विरुद्ध घेराबन्दी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसियो। एउटा कुरो त्यो घेरा,
घर घरमा ग्यासको पाइप भनेको थिएँ, खै त त्यो जहाज, पानी जहाजको कुरो थियो,
त्यो त काम गर्ने मौका होइन, काम गर्ने मौका दिइएन, काम गर्न पाइएन नेपालमा।
हावा गफमा त लाएर हुन्छ।
होइन, हावा गफ होइन, गफ हावा होइन, अब त्यसो त बोली हावाबाटै निस्किन्छ, तर पनि हावा गफ होइन।
त्यसो भए अहिलेसम्म केपी शर्मा ओलीले के काम गरे त? त्यसो भने विकास उन्मुख कामहरू
किन तरिका trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा बनाएर नेपाललाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसबाट ल्यान्ड लिङ्क विश्वभरि कनेक्टिभिटी भएको देशमा फेर्नुभयो, बिआरआईसँग सम्झौता भयो।
खालि उखान टुक्का मात्र बढी भयो भन्छन् सबैले, काम चाहिँ गर्नु छैन, खालि बोल्ने मात्र भन्छन्।
होइन, उखाटुक्का होइन, 5 त्यतिखेर 6.8% जिडिपी हासिल भएको थियो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो देशको भ्रष्टाचारीहरूको मूल अड्डाको रूपमा, संरक्षकको रूपमा जबसम्म बालुवाटार सिंहदरबार रहन्छ नि तबसम्म विकास हुँदैन। मेरो त भनाइ के भने फलाना तिलाना ढिस्काना पार्टी नै छोडिदिनुहोस्। 2007 सालपछि बनेका हरेक सरकारका मन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ।
राजा नआइकन समाधान छैन भन्छन् त, अब त विकल्प छैन भन्छन् त।
होइन होइन, त्यो त कसले
एमाले पार्टीको त जुन केन्द्रीय सदस्य लगायत अहिले त घटिसक्यो भन्ने कुराहरू छन्, सबैले छोडिसके रे एमाले पार्टी।
होइन होइन, यो एउटा कसले भन्छ यस्ता वाहियात फन्टुस कुरा गरेर हुन्छ नेपालमा?
जम्मा 4-5 जना पुण्य गौतम सहित 3-4 जना मात्र छन् भन्छन्।
यो त तपाईँको पत्रकारिताको रिसर्च अलिकति बढाउनु पर्यो, माइलेज बढाउनु पर्यो।
होइन, अरूले भनेका कुराले नलिने, आधार लिएर भनिरहेको छु मैले।
कसले होइन, कसले आधार दियो, तपाईँलाई गलत आधार दियो होला, त्यसमा नटेक्नुहोस्। तपाईँ जतिको पढेलेखेको इमान्दार पत्रकारले यो विषयमा रिसर्च गरेर बोल्नुपर्छ। नेकपा एमाले जनताको बिचमा छ हो, नेकपा एमाले पनि दुधले धोएको छैन, सबै पार्टीमा विकृति विसङ्गति होला। मैले त्यही भएर त भनेको 2007 सालपछि बनेका पर्दैन तेरिका छोड्नुहोस् के।
70 करोड घोटाला पनि आयो पुण्य सर, तपाईँको पार्टीबाट त कति भ्रष्टाचार छ, भ्रष्टाचार छ।
मैले त होलिस्टिक 70 करोडको एउटा मनोहर कहानी बनाउनेहरूले के बुझुन् भने गोकुल बास्कोटाजी अहिले पनि मेरो मावली गाउँमा जन्मिनु हो, उहाँको आर्थिक अवस्था मलाई थाहा छ, उहाँ साधारण मान्छे हो, उहाँबाट करप्सन भएको कुरो म विश्वास गर्न सक्दिनँ हो।
अहिले गाडी चढेर हिँड्छन्, अहिले आलिसान घर छ, त्यो कहाँबाट आयो त्यसो भने?
त्यसको लागि यसो गरौँ त, 2007 सालपछि बनेका हरेक सरकार अन्तर्गतका शासक प्रशासक सरकारी ओहदाधारी सबैको सम्पत्ति लाई छानबिन गरौँ त अख्तियार मार्फत अथवा अधिकार सम्पन्न
पहिला तपाईँका आफ्नै पार्टीका जो नेतागणहरूबाट सुरु गरौँ न त्यसो भने।
सबैको भनेको कहाँ यो फलाना तिलाना ढिस्काना पार्टी भन्ने हुन्छ। 2007 सालपछि बनेका हरेक मन्त्री शासक प्रशासकको राजादेखि रङ्कसम्म सबैको छानबिन गरौँ ल।
भनेपछि तपाईँलाई अब साँचो भन्नुपर्दाखेरि नारायण काजी श्रेष्ठले गरेका जुन अहिले एक्सन लिएका काम कारबाही लिएर तपाईँलाई मन परेको छैन।
होइन, नारायण काजी श्रेष्ठज्यूको बारेमा पनि कमान सिंह लामासँग जोडिएको 8 करोड 10 करोडवाला संवादका भिडियोहरू त अडियो होइन, जसको पनि हुँदैन, कहाँ हुन्छ?
त्यो अविगत विगतको त जसको नि हुन्छ नि पुण्य सर। त्यो
जननेता कमरेड मदन भण्डारी, पुष्पलाल अथवा कृष्णप्रसाद भट्टराई उहाँहरूको थिएन नि त, गणेश पानजीको थिएन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामी शुद्धिकरणमा जानुपर्छ, अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा नेता खराब हुन सक्छन्, लोकतन्त्र आफैमा खराब हुँदैन, योभन्दा अगाडि समाजवादतिर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै सुनिल शर्माको जुन खालको कर्म छ त्यसको फल उनले अवश्य भोग्छन् र उनको आगामी बास यदि जेलमा भयो भने
तपाईँले सुनिल शर्माकै खेदो खन्नुको कारण के हो त पुण्य सर? तपाईँ के त लेनदेन नमिले हो कि खासमा के हो कुरो?
कठिन। एकदम एउटा कुरा के भने पुण्य गौतमको केही लेनदेन पनि छैन, हिसाब किताब पनि छैन, मलाई मतलब पनि छैन, मैले उहाँसँग भेटेको पनि छैन। अब भेटियो भने होइन, हात धोएर भन्दा पनि सुनिल शर्माले जुन खालको एउटा नाटकीय छवि बनाएका छन्, चलखेलकारी व्यक्तित्व बनाएका छन् र पब्लिकलाई भ्रमित गर्ने काम गरेका छन्, त्यसबाट जनतालाई यो कुरा होइन है, यथार्थ यस्तो हो भनेर बुझाइदिनको लागि मैले आवाज बुलन्द गरेको होइन।
किन तपाईँ हात धोएर पछि लाग्नुहुन्छ त्यसो भने? अब अहिले संसद अवरोध गर्नुमा त सबभन्दा ठुलो हात भने नेकपा एमालेको छ, जुन कानुन
तपाईँलाई थाहा छ नि, ए बाबा, संसद किन अवरोध भयो भन्ने कुरोको पछाडि जानुपर्छ।
त्यसो भयो भने संसदले गर्ने काम कारबाही नगर्ने, ठप्प राखिदिने, त्यसरी कानुन बनाउन कतिपय कुराहरू संशोधन गर्न बाँकी छन्।
होइन, यो संसद होइन यो संसद निकम्मा भइसक्यो। यो संसद भनेको जनताको लागि, गरिबको लागि होइन कि भत्ता खानको लागि खडा गरिएको, जनताको करबाट पालिएका मान्छेहरूलाई अगाडि बढाउन, करियर बनाइदिन खडा गरिएको एउटा महँगो अड्डा जस्तो भयो। मैले तपाईँलाई भनौँ, त्यो मानिस
संसद कोषको भत्ता त पचाइरहेका छन् त तपाईँको आफ्नो पार्टीले पनि। खोइ त अहिले कुनै कुनै नयाँ विकल्पको रूपमा आएका पार्टीहरूले त म भत्ता लिन्न, जुन दिन सदन चल्दैन त्यो दिनको भत्ता लिन्न र केही पनि सुविधा लिन्न भनिरहेको छ।
जसले पचाए होइन, सुन्नु होइन, जुन दिन होइन, गरिब देशमा यदि म सांसद मन्त्री हुन्थेँ भने म 100% तलब भत्ता गरिबलाई दान गर्थेँ।
तपाईँको कुरा नगर्नुहोस् न, तपाईँको आफ्नो पार्टीको कुरा गर्नुहोस् न।
म पनि त मेरै पार्टीमा छु। मैले भन्न खोजेको कुरा के भने कुनै समय रिक्सा हाँक्ने भनेर दाबी गरिएका सुनिल शर्मा माओवादीसँगको हिमचिमपछि उनले मेडिकल कलेज सञ्चालक, नोबल मेडिकल सञ्चालकलाई कामी डाँडामा लगेर माओवादीको निर्देशनमा यहाँबाट कराप च्याप बनाएर पिडुलाको मासु झर्ने गरी पिटाएर अनि त्यसपछि गुगल सर्च गर्नुहोस्, कान्तिपुरको न्युज हेर्नुहोस्, त्यतिखेर 20% सेयर हत्याउँदै अहिले उनले सारातिर सेटिङ गरेर यो अपार सम्पत्तिको मालिक भएका भन्ने कुरा आइरहेको छ। यस विषयमा छानबिन नगर्ने, हिजो किन गरिएन, काङ्ग्रेसले किन बचाएर ल्यायो? अहिले तत्काल उनले सुनको कुरा उठाउन साथ उनलाई कराप ज्याप बनाउने भनेको काङ्ग्रेसले प्रतिशोधको लागि गर्यो भन्ने आधार दियो के। तर म के भन्छु भने सिआइबीले यो गर्दैछ, उनको सर्टिफिकेट छानबिन गर्दैछ, उनको सम्पत्ति शुद्धिकरण गर्दैछ, यो कुरा रोकिँदैन भन्ने बित्तिकै यिनले नाटक गरेका हुन सक्छन्, पानीमाथिको ओभानो बन्न खोजेका हुन सक्छन्, भोलि यसै पक्राउ गर्छ उसै पक्राउ गर्छ, एक खालको नाटक गरौँ भन्ने हिसाबले सुनिल शर्मा अगाडि आएका हुन सक्छन्। नयाँ आएको भन्नु बालेन शाहजीको कति राम्रो काम छ, ऊ यहाँ अगाडि पुलमा जानु, सिङ्गापुर गए जत्तिकै झिलिमिली छ त्यो पुल, होइन? सुरुमा मैले केही कुरामा क्रिटिकल अप्रोच राखेँ, तर अहिले म भन्छु स्याबास बालेनजी, क्या बात। हुन त हामी सधैँ चिया खाने त्यो भण्डार खालो पनि भत्किएको छ अहिले, तर नयाँ निर्माण हुन काहीँ न काहीँ भत्किनुपर्छ। कपनमा हेर्नु भएन, त्यहाँ खोलो उत्खनन गर्ने क्रममा कति मान्छेको रोइयो भयो। गगन थापाजी स्वयं मिडियामा आएर उहाँ बोल्नको लागि बाध्य हुनुभयो। अहिले हर्क साम्पाङ वा बालेन शाहका कामहरूलाई जनताले हाई हाई गरेका छन् र हामीले राम्रो
तपाईँ जनता जतापट्टि छ त्यतैपट्टि लाग्नुहुन्छ अरे त पुण्य सर, खासमा के हो भनेर कुरो बुझ्नुहुन्न अरे तपाईँ।
होइन। अनि कहाँ म जनताको विरुद्ध गएर भयो त? जनताको जनमत अभिमतलाई सही तरिकाले बुझ्ने, त्यसलाई सम्मान गर्ने काम गर्छु। तर कहिलेकाहीँ जनस्तरमा झुट कुरो उठ्यो भने पनि त्यसको खण्डन गरेर यथार्थ कुरो बताइदिन्छु।
भनेपछि तपाईँले अहिले चिया खाने ठाउँ पनि पुरै भत्किएको छ भण्डारखाल,
हो नि, मलाई बडो दुःख लाग्यो। त्यहीँ थियो अञ्जलीको पसल, त्यहीँ थियो श्याम भाइको पसल। तपाईँ हामीले खाएको चिया
अनि मापदण्ड विपरीत बनाउने अनि त्यही थियो भनेर तपाईँले त्यसरी बिलौना गर्न मिल्छ?
होइन, उहाँले बनाएको होइन, भाडा लगाएको, जसले बनाएर दुरुपयोग गरे तिनीहरू विरुद्धको एक्सन हो। बिचरा हामीले त्यहाँ खाएको चिया एकचोटि घोप्ट्याउँदा एउटा सानोतिनो कुलो नदी नै बन्थ्यो होला र बडो दुःख लागेको छ। तर पनि बालेन शाहजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्दै हजार हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स भने जस्तै तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ।
हस् सर, समय र समाजको लागि धन्यवाद।
Thank you so much.